नमस्ते, आज 8 गते बुधबारको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले हिजो न्युजमा अथवा राष्ट्र ब्याङ्कले पब्लिस गरेको छ, ओभरड्राफ्ट लोनमा केही कडाइ गरेको छ, त्यो यथार्थ के हो, कडाइ गरेको छ, कति कडाइ गरेको छ र त्यसको प्रोभिजनहरू के के छ, त्यो कुरामा हामी डिस्कसन गर्छौँ। र सँगसँगै हामी के गर्छौँ भने आजको चाहिँ यदि मार्केट पोजिटिभ नै जाने भयो, हिजो इन्डिसन क्यान्डल बनायो, अस्ति पनि इन्डिसन क्यान्डलले बनाएको छ, मार्केटको मुभ के त भन्दाखेरि माथि जाने हो कि तल जाने अहिलेसम्म कन्फर्मेसन दिएको छैन। यदि कन्फर्म भइदिएर माथि गइदियो अथवा आज क्यान्डलले ग्रिन बनायो अथवा बुलिस बनायो भने तपाईँले कुन सेक्टरमा जाने, बेस्ट सेक्टर कुन हो यतिखेर र कुन सेक्टरको मुभ आइरहेछ त्यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि डिस्कसन गर्छौँ। र सँगसँगै हामीले नेप्सेको एनालाइसिस छँदै नै छ, नेप्सेको एनालाइसिस गर्छौँ। आज बाई गर्ने, होल्ड गर्ने या सेल गर्ने, यी यावत कुरा हामी के गर्छौँ भन्दाखेरि आजको भिडियोमा डिस्कसन गर्ने नै छु। सबैभन्दा सुरुमा तपाईँले यहाँ स्लाइडमा आउँ। स्लाइडमा आउँदाखेरि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि धेरै न्युजहरूले यो तपाईँले 2 करोड कर्जाको सीमा 10 करोड बराबरको चाहिँ सेल्स हुनुपर्ने, त्यसै गरी यहीँ अब अर्को बिच पार्टीले के लेखेछ भन्दाखेरि भए पुरै रकम प्रोभिजन गर्नुपर्ने भनेर यस्तो न्युजहरू तपाईँले के देखिरहनुपर्छ भने हिजोको न्युजबाट तपाईँले देखिराख्नुपर्छ। भनेपछि राष्ट्र ब्याङ्कले सबैभन्दा पपुलर लोन, अहिलेसम्मको सबैभन्दा पपुलर लोन भनेको ओभरड्राफ्ट लोन हो। सबैले इजी साथ के गर्न सक्थ्यो भन्दाखेरि लिन सक्थ्यो। हिजो अस्ति राष्ट्र ब्याङ्कले के गर्यो भने सबै लोनहरू, रियल इस्टेटको लोनलाई रिस्क वेटेज बढायो, सेयर लोनलाई 25 लाखसम्म छोड्यो, 25 लाखदेखि माथि रिस्क वेटेज बढायो। त्यसै गरी अरू अरू भेहिकल लोनलाई के गर्यो भन्दाखेरि रिस्क वेटेज बढायो। भनेपछि अरू सबै लोन के गर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले च्यापिसकेकै थियो। अब च्यापिसकेकै थियो भने यो ओडी लोनमा पनि के गर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले केही लेभलमा चाहिँ हिजो मात्रै सर्कुलर के गरेछ भन्दाखेरि जारी गरेको छ राष्ट्र ब्याङ्कले। त्यो सर्कुलरमा के के छ म तपाईँले भन्नुला। तपाईँ त्यो सर्कुलर चाहियो भने कहाँ जानुहोस् भन्दाखेरि एनआरबीमा जानुहोस्, नेपाल राष्ट्र ब्याङ्कमा तपाईँले जानुहोस्। यहाँ गइसकेपछि तपाईँले यो क्लिक गर्नु भने तल तपाईँले सर्कुलर देख्नुहुन्छ। तलको पार्ट भनेको चाहिँ सर्कुलरको पार्ट हो। तपाईँले तल आउनुभयो भने तल यहाँ छ यो सर्कुलर भयो। सर्कुलर तपाईँले क्लिक गर्नुभयो भने हिजोको यो छ जुन के अरे यो सर्कुलर, यो चालु पुँजीको तपाईँले सर्कुलर तपाईँले देख्नुहुन्छ यहाँ माथि न्युमा। यो न्यु देख्दाखेरि तपाईँले सिम्पल मैले तल गएँ, तल गइसकेपछि तलको पार्टमा के के लेखेको छ उसले भन्दाखेरि 2 करोडको ओभरड्राफ्ट लोन। फर्स्टमा त उसले के गर्छ भन्दाखेरि 2 करोडको ओभरड्राफ्ट लोनलाई कसरी हेर्ने, 2 करोडभन्दा माथि 5 करोडसम्मलाई कसरी हेर्ने र 5 करोडदेखि माथि चाहिँ कसरी हेर्ने। जस्तै कि यहीँ हेर्ने भने 2 करोडसम्मको तपाईँले हेर्ने, 2 करोडसम्मको के भनेछ भन्दाखेरि यदि तपाईँले 2 करोडसम्मको लोन लिनुभयो भने तपाईँले टोटल सेल्सको वार्षिक कारोबारको 20%ले तपाईँले चाहिँ लोन पाउनुहुन्छ अथवा वर्किङ क्यापिटल पाउनुहुन्छ। भनेको मतलब यदि तपाईँले 1 करोडको चाहिँ टर्नओभर छ, 1 करोडको सेल्स छ भने तपाईँले कति पाउनुहुन्छ भन्दाखेरि 20 लाख रुपियाँ तपाईँले वर्किङ क्यापिटल पाउनुभयो एक पहिलो कन्डिसनमा। भनेपछि अब अर्को कन्डिसनमा तर के भनेछ भन्दाखेरि operation cycle, cash conversion cycle, days sales outstanding, inventory conversion period, lead time, account payable period छ हेरेर तपाईँले दिनुभयो भने टोटल सेल्सको कति पर्सेन्ट पाउनुहुन्छ भन्दाखेरि 40% तपाईँले पाउनुहुन्छ। भनेपछि यदि तपाईँले operation cycle, cash conversion cycle भनेपछि तपाईँले सामान तपाईँले यदि बेच्नु हो भने स्टक खाली हुन्छ, सेल्सबाट हुन्छ, सेल्सबाट भने चाहिँ तपाईँले क्यास कन्भर्सन साइकल कति हुन्छ अथवा अरू अरू पार्टबाट के हुन्छ भन्दाखेरि तपाईँले यहाँ चाहिँ डिपी ड्रइङ पावरहरू हेर्ने गर्नुभयो भने तपाईँले कति पर्सेन्ट दिन्छ भन्दाखेरि यसले 40%को तपाईँले राखेको छ। भनेपछि अब सिम्पल तपाईँले के भन्नु भने 2 करोड लोन तपाईँले ब्याङ्कमा लिन जानुभयो भने अथवा तपाईँले रिन्यू गर्नुपर्ने छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको जति टर्नओभर छ त्यसको 20% सिम्पल तपाईँले वर्किङ क्यापिटल पाउनुहुन्छ। अर्को भनेको यदि तपाईँले ड्रइङ पावर अथवा क्यास कन्भर्सन साइकल अथवा अरू पार्टहरू छ भने त्यसको कति पर्सेन्ट पाउनुहुन्छ भन्दाखेरि 40% पाउनुहुन्छ। त्यो तपाईँले डिक्लेयर गर्नुपर्ने हुन्छ। र यसको लागि के भनेछ भन्दाखेरि तपाईँले दुईटा, एउटा अनुमानित प्रोजेक्टेड अथवा प्रोभिजनल अथवा के हुन्छ भन्दाखेरि चाहिँ अडिटेडमा तपाईँले दुईटा पार्टमा के हुनसक्छ भन्दाखेरि तपाईँले चाहिँ सेल्स देखाउनु पर्ने हुन्छ। अनि चाहिँ प्रोभिजनल पनि मानौँ, प्रोजेक्टेड पनि मानौँ अनि अडिटेड पनि मानौँ, यो 2 करोडको सेल्सलाई भनेपछि सेल्सको 20% र सेल्सको कति भन्दाखेरि तपाईँले 40% यसले डिक्लेयर गरौँ। भनेपछि अब तपाईँले हेर्ने भने 2 करोडभन्दा माथिको लोनलाई 2 करोडभन्दा माथिको लोनलाई के गर्यो भने तपाईँले पर्मानेन्ट वर्किङ क्यापिटल निड र फ्लक्चुएसन वर्किङ क्यापिटल निड के गर्नु पर्यो भन्दाखेरि छुट्याउनु पर्ने भयो। यदि 2 करोडसम्म मुनि छ भने त्यो छुट्याउनु परेन। पर्मानेन्ट भनेको के त भन्दाखेरि जसरी सुरुमा इनिसियलमा जुन चाहिँ वर्किङ क्यापिटल लिएको हुन्छ, जब सुरुमा बिजनेस इस्टाब्लिस गर्नुपर्ने हुन्छ, त्यो बिजनेस इस्टाब्लिस गर्दाखेरि जुन वर्किङ क्यापिटल लोन हुन्छ त्यो लोन तपाईँले के गर्छ भन्दाखेरि उसले छुट्याउनु पर्ने हुन्छ। र चालो जस्तै कि स्टक, डेप्टर्स र पेबल्सको जुन लोन हुन्छ त्यो लोन भनेको पनि के गर्नुपर्ने भन्दाखेरि छुट्याउनु पर्ने हुन्छ। र यदि यो दुईवटा छुट्याइसकेपछि चाहिँ वर्किङ क्यापिटल, पर्मानेन्ट वर्किङ क्यापिटल चाहिँ तपाईँले 5 वर्षसम्म मात्र लिन पाउनुहुन्छ भने फ्लक्चुएसन भनेको चाहिँ 1 वर्षको चाहिँ के हुन्छ भन्दाखेरि टेन्योरमा तपाईँले रिभाइज भइरहेको हुन्छ। र अर्को भनेको चाहिँ तपाईँले यदि 5 वर्षको चाहिँ 2 करोडभन्दा बढी लिनु हो भने तपाईँले 3 वर्षको अडिटेड र 5 इयर्सको प्रोजेक्टेड चाहिन्छ। भनेपछि यसमा प्रोभिजनललाई एक्सेप्ट गरेन। अघिको 2 करोडसम्म तपाईँले प्रोभिजनल र प्रोजेक्टेडलाई एक्सेप्ट गरो भने यो 2 करोडभन्दा माथिकोलाई के गरेन भन्दाखेरि यसले चाहिँ प्रोभिजनल र प्रोजेक्टलाई एक्सेप्ट गरेन। यसले के भन्यो भन्दाखेरि 3 वर्षको अडिट रिपोर्ट म्यान्डेटरी चाहियो नै, अनि त्यसपछि के गर्छ भन्दाखेरि 5 इयर्सको चाहिँ प्रोजेक्टेड तपाईँले रिपोर्ट चाहियो नै, अनि मात्रै तपाईँले के पाउनुहुन्छ भन्दाखेरि 2 करोडभन्दा माथिको ओभरड्राफ्ट तपाईँले लोन पाउनुहुन्छ। भनेपछि 2 करोडभन्दा माथिको चाहिँ प्रोभिजनको चाहिँ सेल्सको 20% एउटा, अनि अर्को सेल्सको 40%, सेल्सको 40% गर्दाखेरि ड्रइङ पावर क्यालकुलेसन गर्ने अथवा कन्भर्सन साइकल क्यालकुलेसन गर्ने र तल आउँदाखेरि के गर्यो भन्दाखेरि म्यान्डेटरी के गर्यो, 2 वर्षभन्दा माथिको हो भने 3 वर्षको अडिट रिपोर्ट तपाईँले म्यान्डेटरी चाहियो चाहियो भनेर यसले बनायो। अब अर्को के गर्यो भन्दाखेरि तपाईँले सेम 2 करोडभन्दा माथिको चाहिँ जस्तै 2 करोडभन्दा माथि 5 करोडसम्म अथवा त्योभन्दा माथि लिनु भने उसले के गरेछ भन्दाखेरि 5 करोडसम्म लिनु भने तपाईँले प्रत्येक 3-3 महिनामा चाहिँ भ्याट अफिसरबाट सेल्सको भेरिफाई गर्नुपर्ने हुन्छ। 3 वर्षको अडिट छँदैछ, 5 वर्षको प्रोजेक्ट छँदैछ। सँगसँगै के गर्नु पर्यो भन्दाखेरि उसले यदि 5 करोडभन्दा माथि लियो भने त्यसले चाहिँ प्रत्येक 3 महिनामा के गर्नु पर्यो भन्दाखेरि सेल्स भेरिफाई गर्नु। भनेपछि ओभरअलमा तपाईँले हेर्नु पऱ्यो भने यदि 2 करोडसम्म लोन लिनु हो भने प्रोजेक्टेड प्रोभिजनलले काम गरो, अडिटेडले काम गरो, तर सेल्सको 20% र सेल्सको 40% तपाईँले पाउनुभयो। सेकेन्डमा तपाईँले यदि 2 करोडसम्म, 2 करोडभन्दा माथि 5 करोडसम्म लिनु हो भने तपाईँले अडिटेड चाहियो नै, 3 वर्षको अडिटेड म्यान्डेटरी प्लस के अरे 5 वर्षसम्मलाई के गर्नु पर्यो भने प्रोजेक्टेड चाहियो। र यदि तपाईँले 5 करोडभन्दा माथि छ भने अडिटेड र प्रोजेक्टेड छँदैछ, बाँकी र के गर्नु पर्यो भन्दाखेरि तपाईँले भ्याट अफिसरबाट प्रत्येक 3 महिनाको चाहिँ सेल्स भेरिफाई गर्नुपर्ने भनेर यसले के गर्यो भन्दाखेरि म्यान्डेटरी गर्यो। अब म्यान्डेटरी गर्यो भने यो किन राष्ट्र ब्याङ्कले किन गरेको भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले के गर्यो भन्दाखेरि अहिले तपाईँले हेर्ने भने क्रेडिट ग्रोथ रेट चाहिँ ओभरअल 15-16% देखिन्छ एनुअल्ली, तर जिडिपी ग्रोथ रेट कति छ भन्दाखेरि 2 to 3%, 4% मात्रै छ। भनेपछि हाम्रो जिडिपीसँग के आइसक्यो भन्दाखेरि लेन्डिङको लगभग लगभग कति भन्दाखेरि 90-98सम्म के त भन्दाखेरि हाम्रो रेसियो आइसक्यो। किन भन्दाखेरि तपाईँले क्रेडिट टु डेप्ट तपाईँले कम्पेयर गर्ने भने हाम्रो 48 खर्बको जिडिपी छ र हाम्रो 46 खर्बको के छ भन्दाखेरि लेन्डिङ छ। भनेपछि यो पार्टमा चाहिँ कन्ट्रोल गरेको देखिन्छ, किन भन्दाखेरि त्यही अनुसारले चाहिँ गरेको देखिन्छ। र यसको इम्प्याक्ट चाहिँ स्टक मार्केटमा कस्तो आउला त, जस्तै कि यो त भयो, जस्तो स्टक यसको इम्प्याक्ट कस्तो आउला भन्दाखेरि हामी नर्मली सबैले के गरेछ भन्दाखेरि कुनै न कुनै पार्टबाट हामीले ओभरड्राफ्ट लोन लिएको छौँ ब्याङ्कबाट। किन भन्दाखेरि यो सजिलो हुन्थ्यो, इन्ट्रेस्ट मात्रै पे गर्नु पर्थ्यो, 3-3 महिनामा हामी इन्ट्रेस्ट पे गर्थ्यौँ, पुग्थ्यौँ। र त्यसले गर्दाखेरि यसलाई के गर्यो भन्दाखेरि इन युज अफ फन्ड पनि यसको पनि के गर्यो भन्दाखेरि मिसयुज भएको हुनाले चाहिँ यो ओभरड्राफ्ट लोनलाई चाहिँ के गरेको भन्दाखेरि के लेभलमा रेस्ट्रिक्सन गरेको देखिन्छ। अर्को भनेको चाहिँ सेल्स देखाइदियो भने सेल्स देखाउने बित्तिकै चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ भनेपछि ट्याक्सलाई पनि प्रायोरिटाइज गर्नलाई के गर्यो भन्दाखेरि यो पार्टमा चाहिँ केही गरेको हुनसक्छ। र यसको इम्प्याक्ट त्यति धेरै केही जाँदैन भन्दाखेरि स्टक मार्केटमा त्यति धेरै इम्प्याक्ट पार्दैन, केही लेभलमा अलिअलि पार्ला तर के गर्दैन, पार्दैन। तर यसले के गर्छ भन्दाखेरि सिडी रेसियो के गर्छ तपाईँले घटाउँछ। जस्तै कि सिडी रेसियो हामीसँग कति छ भने तपाईँले न्युजमा सुनिरहेको होला, धेरैको सिडी रेसियो कति छ भने तपाईँले चाहिँ 80 ओभरअल हेर्ने भने हाम्रो 88.33 छ भने चाहिँ कुनै कुनै ब्याङ्कले त दुई तिनवटा ब्याङ्कले तपाईँले न्युज सुन्नु होला एक्सेस नै गरिसकेको छ भने चाहिँ यसले के गर्छ भन्दाखेरि के लेभलमा सिडी रेसियो के गर्छ तपाईँले घटाउँछ, लेन्डिङको पार्ट घटाउँछ। अब म अर्को पार्टमा आएँ। अर्को पार्टमा आउँदाखेरि चाहिँ अबको इन्डेक्स जस्तै कि हामी सुरुमा नेप्से एनालाइसिस गर्छौँ। नेप्से एनालाइसिस गरिसकेपछि अनि हामी के गर्छौँ भन्दाखेरि अबको सब इन्डेक्स कुन हो त, भोलि आज हामीले हेर्नै पऱ्यो भने सबभन्दा बढी सब इन्डेक्समा कुन चाहिँमा जान्छौँ र कुन चाहिँमा सबभन्दा राम्रो मुभ छ। अहिले आज हेर्ने भने आजको पोइन्ट पनि नेप्सेको सेम नै छ, यो क्यान्डल ब्रेकआउट पनि दिएको छैन। क्यान्डल वाइज नै हामी ट्रेड गर्दाखेरि पनि यो मार्बोजी क्यान्डललाई ब्रेकआउट दिएको छैन भनेपछि 2066 ब्रेकआउट दिइसकेपछि यदि आज योभन्दा माथि ब्रेकआउट दियो भने क्यान्डलले तपाईँले सुरुमा के दिएको भन्दाखेरि बाई दिएको। त्यसै गरी फिबोनाचीले तपाईँले हेर्ने भने 2082, 2083 जुन हामीले हिजोदेखि भनिरहेको छौँ, अस्तिदेखि नै भनिरहेको छौँ, त्यो पोइन्ट छँदैछ। त्यसै गरी जब 82 बाई ब्रेकआउट दिन्छ भने त्यसको टार्गेट कति जान्छ भने तपाईँलाई 2200को टार्गेट जान्छ। यो भनेको 0.61 हो फिबोनाचीबाट तान्दाखेरि। र एरियाबाट तान्दा पनि कहाँ देखिन्छ भन्दाखेरि यहीँ नै देखिन्छ। भनेपछि यो पार्टले के देखिन्छ भन्दाखेरि सबै पार्ट देखिन्छ। र हामीले हेर्दाखेरि हामीले चाहिँ इचिमोको क्लाउडबाट हेर्छौँ। हिजोको इचिमोको क्लाउडबाट तपाईँले हेर्नु भने अरू पार्टबाट म हेर्दिनँ। यो लगभग के गरेछ भन्दाखेरि यो क्यान्डल क्लाउडभन्दा माथि छुट्टिसकेको छ। भनेपछि यदि क्यान्डल क्लाउडभन्दा माथि छुट्टिनु भनेको एकदमै के मानिन्छ भन्दाखेरि राम्रो मानिन्छ, एकदमै बेस्ट मानिन्छ। कन्भर्जन लाइनभन्दा क्यान्डल माथि नै छ भनेपछि वान सिग्नल सस्टेन गर्न बसिरहेछ। 3 दिन भइसक्यो कन्भर्जन लाइनभन्दा माथि नै क्लोजिङ दिएको भनेपछि के बुझ्यो हुन्छ भन्दाखेरि इचिमोको क्लाउडले पनि फर्स्ट सिग्नल दिएको हो कि भनेर हामीले के गर्न सकिन्छ भन्दाखेरि एजम्पसन गर्न सकिन्छ। र क्यान्डल क्लाउडबाट छुट्टिसक्यो। आज यदि बुलिस मारुबोजु बनाइदियो, माथि बनाइदियो भने तपाईँले बाई कल आउँछ भने यदि रातो क्यान्डल ठुलो क्यान्डल बनाइदियो भने के आउँछ भन्दाखेरि सेल कल आउँछ। भनेपछि आजको डिसिजन भने एकदमै के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट हुन्छ। त्यसै पनि 8 गतेको जुन चाहिँ साइकोलोजी थियो, 8 गतेसम्म चाहिँ 4 12को प्रेसर आउँछ भनेर जुन साइकोलोजी थियो, साइकोलोजी आजबाट सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टबाट पनि छ। भनेपछि यो पार्टबाट हेर्छौँ। भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब यो त भयो इन्डेक्सको पार्ट, यो नेप्सेको इन्डेक्सको पार्ट। अरू अरू पार्टबाट हेर्ने भने एमएसिडीको हामी हेर्छौँ। एमएसिडीले के गरेछ भन्दाखेरि चाहिँ हिस्टोग्राम चाहिँ विक हुँदै गरेछ, मोमेन्टम लुज हुँदै जान्छ भनेपछि बाई दिन सक्ने प्रोबाबिलिटी छ। अब जुन दिन बाई दिन्छ त्यो दिन भनेको चाहिँ स्ट्रङ बाई आउँछ, तर अहिलेसम्म चाहिँ बाई दिएको छैन। हेर्दै जाउँ कहिले बाई दिन्छ, त्यही अनुसारले हामी हेर्छौँ। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने हामी सबै इन्डेक्सहरू हेर्छौँ। सबै इन्डेक्सहरू हेर्दाखेरि चाहिँ जस्तै कि हामी गुगल है जान्छौँ, नेप्से अल्फामा तपाईँले हामीले जान्छौँ। नेप्से अल्फामा गइसकेपछि तपाईँले यहीँ पार्टबाट हेर्ने भने नेप्से अल्फाको पार्टबाट हेर्ने भने हामीले सेक्टर रोटेसनमा हामीले क्लिक गर्छौँ। सेक्टर रोटेसनमा क्लिक गऱ्यौँ भने हामीले डेलीको हेर्छौँ, हामीले हिजो कुन कुन बढ्यो भने चाहिँ हिजो हामीले हेर्ने भने manufacturing, trading, commercial bank, life र अदर के गर्यो भन्दाखेरि के लेभलमा पोजिटिभ भएको देखिन्छ। त्यसै गरी यही ठाउँमा हेर्ने भने हामीले के गर्छौँ भन्दाखेरि प्रत्येकको के गर्छौँ, क्यान्डल चेक गर्छौँ। भनेपछि हामीले म्यानुफ्याक्चरिङको हामी चेक गर्छौँ। म्यानुफ्याक्चरिङ चेक गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङको क्यान्डल वाइज नै हेर्ने भने यो र यो मानिन्छ है, यो र यो मानिन्छ भने चाहिँ क्यान्डल वाइज नै ब्रेकआउट गर्न के छ भन्दाखेरि केही लेभलमा टाइम छ। यो बडी पनि ब्रेकआउट गऱ्यो भने तपाईँले बडी मात्रै हेऱ्यो भने पनि योबाट पनि तपाईँले टाइम छ भनेपछि यसले केही लेभलमा टाइम दिएको छ। त्यसै गरी अर्को भनेको चाहिँ अर्को कुन आयो भने तपाईँले ट्रेडिङको तपाईँले चेक गर्नुहुन्छ। ट्रेडिङको तपाईँले चेक गर्दाखेरि ट्रेडिङको चेक गर्नुहोस्। ट्रेडिङको चेक गर्दाखेरि चाहिँ यो पनि के भयो त भन्दाखेरि यहाँ छ रेजिस्टेन्स, यो के भयो सपोर्ट भयो। यो पनि के गर्छ भन्दाखेरि टाइम लाग्छ यसलाई, यो माथि ब्रेकआउट हुनु पऱ्यो अनि मात्रै तपाईँले बाई आउँछ। भनेपछि तपाईँले अर्को केमा गयौँ भने हामीले अर्को कमर्सियल ब्याङ्कमा गयौँ। अर्को कमर्सियल ब्याङ्कमा जाँदाखेरि चाहिँ हामीले कमर्सियल ब्याङ्क हामीले यहाँ चेक गऱ्यौँ। कमर्सियल ब्याङ्क चेक गर्दाखेरि कमर्सियलको ब्याङ्कको क्यान्डल हेर्नु भने तपाईँले यो मारुबोजु क्यान्डल बनाएको यहाँभन्दा यहाँ बस्छ भने चाहिँ इन्डेक्स वाइज तपाईँले के गर्नु भन्दाखेरि यो तपाईँले क्यान्डलले बाई दिएको छ कमर्सियल ब्याङ्कले। किन भन्दाखेरि अरू दुइटाले हामीले चेक गरौँ बाई दिएन, कमर्सियल ब्याङ्कले के देखाउँछ भन्दाखेरि क्यान्डल वाइज तपाईँले मुभ दिइसकेको छ। भनेपछि तपाईँले एकचोटि कमर्सियल ब्याङ्कलाई तपाईँले एकचोटि वाच गर्नु पऱ्यो तपाईँले। अब मैले commercial bank candle wise move गऱ्यो भने हामीले के तान्छौँ भन्दाखेरि फिबोनाची तान्छौँ। फिबोनाची तानेर हामीले के गर्छौँ भन्दाखेरि चेक गर्छौँ वास्तवमा के गर्छ भन्दाखेरि कमर्सियल ब्याङ्क चाहिँ मुभ छ कि छैन भनेर हामीले यहाँ हामीले के तान्छौँ भन्दाखेरि फिबोनाची तान्छौँ। फिबोनाची तान्दाखेरि तपाईँले सपोज यहाँदेखि यहाँ तल तान्नुहुन्छ, तल तान्दाखेरि ब्रेकआउट गरेको छैन हेर्नुहुन्छ। जस्तै कि यही पार्टबाट हेर्ने भने यसरी तान्यो भने यो रातो पर्सन के हुनु पऱ्यो भन्दाखेरि ब्रेकआउट हुनु पऱ्यो। आज ब्रेकआउट यो क्यान्डल वाइज ब्रेकआउट दिइसकेको छ, क्यान्डल वाइज चाहिँ ब्रेकआउट दिइसकेको छ। अब तपाईँले के वाइज दिनु पऱ्यो भन्दाखेरि यो 0.23 ब्रेकआउट दिनु पऱ्यो। यदि 0.23 ब्रेकआउट दियो भने तपाईँको टार्गेट कति जान्छ भन्दाखेरि 1407 तपाईँको टार्गेट जान्छ। भनेपछि तपाईँले सेक्टरमा तपाईँले हेर्ने भने अरू पनि हामी चेक गर्छौँ। अरू चेक गर्दाखेरि लाइफ इन्सुरेन्समा तपाईँले हेर्नुहोस्। लाइफ इन्सुरेन्समा तपाईँले हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा तपाईँले लाइफ इन्सुरेन्समा जाँदाखेरि चाहिँ यसले कुनै पनि इन्डिकेटर यहाँ चाहिँ इन्डिकेट गरेको छैन, लाइफ पनि गरेको छैन। त्यसै गरी अदर हेर्ने हो हामीले, प्रत्येकको चाहिँ हामी हेर्छौँ। अदरको पनि हामीले के गर्यौँ भन्दाखेरि यो क्यान्डल वाइज यो छ, योभन्दा माथि दिन सक्यो भने चाहिँ अदरको पनि बाई आउँछ, तर यो क्यान्डलभन्दा माथि ब्रेकआउट जानु पऱ्यो अनि मात्रै हामी के गर्छौँ भन्दाखेरि यो इन्डेक्स हामी हेर्छौँ। त्यसै गरी तपाईँले अरूको हेर्ने भने विकास ब्याङ्क फाइनेन्स र हाइड्रो पावरको पनि हेरिदिन्छौँ हामीले। हाइड्रोको क्यान्डल हेर्ने भने हाइड्रो क्यान्डल पनि के गरेछ भन्दाखेरि योभन्दा माथि क्लोजिङ दिनु पऱ्यो। क्यान्डल वाइजै तपाईँले बाई दिने भने योभन्दा मुनि छ, अहिले भनेको नन ट्रेडिङ जोनमै छन् यो दुईवटा चाहिँ। त्यसै गरी अर्को हेर्ने भने हामीले फाइनेन्स हेर्छौँ। फाइनेन्सको तपाईँले क्यान्डल हेर्ने भने फाइनेन्सको पनि क्यान्डलमा हेर्ने भने यो पार्टमा छ, यो पार्ट र यो तलको पार्ट मानिन्छ। भनेपछि यो पनि के छ, नन ट्रेडिङ जोनमै छ, तर वरपर चाहिँ छ।
फाइनेन्सको चाहिँ के देखिन्छ भन्दाखेरि केही लेभलमा स्ट्रङ देखिन्छ अरूको कम्पेयरमा। भनेपछि फाइनेन्सको पनि हेरौँ। त्यसै गरी विकास ब्याङ्कको, त्यसै गरी के देखिन्छ भन्दाखेरि विकास ब्याङ्कमा पनि के देखियो भन्दाखेरि यो पार्टबाट हेर्ने भने यहाँभन्दा ब्रेकआउट दिएको छैन, यहाँबाट के दिएको छैन, ब्रेकआउट दिएको छैन। भनेपछि न विकास ब्याङ्क दिएको छ क्यान्डल वाइज ब्रेकआउट, न फाइनेन्स दिएको छ, न हाइड्रो दिएको छ, न अदर दिएको छ, न ट्रेडिङ दिएको छ। सबै चेक गरौँ, दिएको कुन छ भने क्यान्डल वाइज ब्रेकआउट दिएको भन्छ कि कमर्सियल ब्याङ्क मात्रै हो। भनेपछि तपाईँ हामीले देख्दाखेरि अरूलाई सबै कुरो हेर्दाखेरि थाहा हुँदैन, तर क्यान्डलले के थाहा हुन्छ भन्दाखेरि केही न केही मुभ तपाईँले देखाइरहेछ। भनेपछि अबको बेस्ट मुभ त्यसै पनि के छ भन्दाखेरि तपाईँले डिभिडेन्डको पार्ट छ र यदि लिनै पर्ने भने तपाईँले केमा जानुहोस् भन्दाखेरि मेरो वेबसाइटमा जानुहोस्। कमर्सियल ब्याङ्कै तपाईँले छान्नु पऱ्यो भने मेरो वेबसाइटमा जानुहोस्, SMARC तपाईँले चुज गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ SIP and इक्विटीको मैले तल पार्ट राखिदिएको छ। यो पार्ट राखिसकेपछि तपाईँले यो जुन छ SIP and equity तल सर्ट गर्नुहोस्। यो सर्ट गरिसकेपछि तपाईँले यहाँ के आउँछ भन्दाखेरि मैले डिभिडेन्ड यिल्ड राखिदिएको छ। यो पार्टमा तपाईँले हेर्नु भने यो डिपिपिएस, सबैभन्दा बढी डिपिपिएस दिने कम्पनी को को हो, इबिएल भयो, नबिल भयो, एडिबिएल भयो, एचबिएल भयो, एनआइसिए भयो, यिनीहरू भने के त भन्दाखेरि सबैभन्दा बढी डिभिडेन्ड दिने क्यापेसिटी भएको कम्पनी हो। त्यसै गरी यिल्डमा सबैभन्दा बढी को आयो त भन्दाखेरि एडिबिएल आयो, इबिएल आयो, एनसिसिबी आयो, एचबिएल आयो, केबिएल आयो। भने चाहिँ यिनीहरू कम्पनी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बेस्ट कम्पनी तपाईँले यहाँबाट सेलेक्सन गर्नुहुन्छ। सेलेक्सन गरिसकेपछि तपाईँले एउटा लेभलमा तपाईँले ब्याङ्कलाई पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले वाच गर्नुपर्ने हुन्छ। आजदेखि तपाईँले इन्डेक्स मुभमा आएको छ र सँगसँगै हिजो तपाईँले मैले के भने भन्दाखेरि चाहिँ म प्रत्येक लाइभमा अथवा दिनभरिमा कुनै न कुनै टाइममा वाच लिस्ट अपडेट गर्छु। त्यो वाच लिस्ट कतिखेर अपडेट गर्छु भने जब नेप्सेले बाई सिग्नल दियो भने मात्रै वाच लिस्ट अपडेट हुन्छ। नेप्सेले बाई सिग्नल दिएन भने मेरो कुनै पनि वाच लिस्ट के हुँदैन भन्दाखेरि अपडेट हुँदैन। अथवा सब इन्डेक्सले बाई दियो, जस्तै कि ब्याङ्किङले यदि कुनै पनि मुभ देखायो आज बाई दियो भने के लेभलमा सब इन्डेक्सले पनि हामी के गर्छौँ भन्दाखेरि एउटा लेभलमा हामीले चाहिँ स्टक्सहरू चाहिँ हामी वाच लिस्टमा राख्छौँ। भनेपछि त्यो पार्टले तपाईँले वाच गर्नुपर्ने हुन्छ र आजको मार्केटले तपाईँले के डिक्लेयर गर्छ भन्दाखेरि या त माथि नै जान्छ या त तल नै जान्छ। तर ब्याङ्किङको मुभ देखिसकेपछि हामीले के एजम्सन गर्न सकिन्छ भन्दाखेरि नेप्से तल आउँदैन कि भन्ने हामीले एजम्सन चाहिँ गर्न सकिन्छ। किन भन्दाखेरि ब्याङ्किङको मुभ देखियो भने चाहिँ नेप्सेलाई सपोर्ट गर्छ, नेप्सेलाई सपोर्ट गरेपछि अरू सबै इन्डेक्स के गर्छ भन्दाखेरि तान्न सक्ने प्रोबेबिलिटी हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले मार्केट वाच गर्नुहोस्। हिजो एकदमै साइडवेज बसेको थियो, आजको मार्केट पुरै टोटली वाच गर्नुहोस् र मार्केटलाई एकदमै थ्रोली वाच गरेर जबसम्म चाहिँ ब्रेकआउट दिँदैन डिसिप्लिनमा बस्नुहोस्, जबसम्म ब्रेकआउट दिँदैन तबसम्म बाई नगर्नुहोस्। जुन सब इन्डेक्सले ब्रेकआउट दिन्छ त्यो अनुसारले तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इन्ट्री गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।